एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। म चाहिँ आज चाहिँ नि हजुरलाई चाहिँ नि गर्मीको मौसममा चाहिँ नि ठन्डा ठन्डा आइसक्रिमको तर्फबाट चाहिँ नि स्वागत गर्दैछु हजुरलाई। यस्तो गर्मी भएको थियो, यस्तो गर्मी भएको थियो, के भन्नु र भदैनी र म के धुम्बाराई मात्रै सुकेधारा मात्रै पुगेको गरेको थियो। तोबा तोबा गर्मीले हप्पा फप्पा भएर लाग्छ कि म त मैनागर जनकपुरको सोखा बजारमा घुमिरहेको जस्तो लागेको थियो। त्यही भएर आएर जिउ छिटो पखालेर ओऱ्यो है। अनि त्यसपछि ठ्याक्कै यहाँ यसो ढलेर मात्रै बसेको गरेको थियो। चिया सिया पनि अब गर्मीमा त खानुपर्ने भयो। अहिले यसो तिनजना भएर चिया सिया पनि बनाएर खायो र फेरि भाउजूले आइसक्रिम ल्याइदिनु भएको रहेछ। यस्तो गर्मीमा फेरि आइसक्रिम खानुपर्ने भयो। अब आइसक्रिम बनाएर रहेछ यहाँ आइसक्रिम यिनीहरू केटाकेटीहरूले पछाडि देखाउनु त, यहाँ सानाहरू आइसक्रिम खान बसिराखेका छन्। देखाउनु त, हेर्नु त, आइसक्रिम खान क्या उफ्रेर बसिरहेको छ, ठाडो ठाडो भएर बसेका छन्। अनि यहाँ ल्याउनु, यहाँ हेर्नु न, यहाँ आइस खानु जाने यहाँ एकजना,
के भएर मुन्टेको
यो मैले मेरो भान्जाको लागि ल्याइदिएको है, अरूको लागि होइन।
त्यहाँ एकजना, यहाँ एकजना, यहाँ त्यही त भरे यहाँ आइसक्रिम खानलाई त्यहाँ
बोलाएर हेर।
हेर्न हेर्दैन त, कसरी खानु पाउँछस् हेर्न।
बस्नु पर्ने त लाइन यहाँ। अनि यहाँ आइसक्रिम खानलाई चाहिँ यहाँ पुरा रेडी भएर बसेको छ सबैजना। अब ट्याक्क लाएर गरेर यहाँ आइसक्रिम देख्ने मेरो थुक्पो नि थुक्पो आइराख्यो क्या अब।
कति पागले दाइ त।
अनि यो के पूजा गरेर राख्ने?
अनि ठ्याक्क अब आइसक्रिम बनाउँछु गर्छु यहाँ कोनमा राखेर गरेर आइसक्रिम यता सबैजनालाई, यता भाउजू, यता आमालाई गरेर सबैलाई दिने हो र म पनि खाइदिने हो
पैसा त घट्छ त भाइ नि। म त
दिदी, मेरो कोनमा चाहिँ धेरै हालिदिनु ल, अनि म र मम्मी त्यही खान्छौँ
आइसक्रिम। त्यही भएर
अपरेसन गर्नु ला
क्या।
ओके, हजुरको कोनमा चाहिँ धेरै हालिदिनु।
मिलेर खोल्न।
हस्, हुन्छ हुन्छ।
त्यो कोनको म र मम्मी खान्छौँ।
सबैभन्दा धेरै मेरो भान्जालाई।
यहाँ सबैभन्दा धेरै यहाँ भान्जालाई यहाँ माइजूको तर्फबाट यहाँ भान्जालाई र पशुपतिको जात्रा सीताको व्यापार भनेर जस्तै यहाँ माइजूले ल्याइदिनु भयो अरे भान्जालाई, भान्जालाई साथसाथै यहाँ हामी पनि खाइदिने हो आइसक्रिम।
भान्जा चाहिँ फेरि फोद्रो फोद्रो गोख्रेर।
ल त यहाँ अलिकति यसो गरेर यसो गरिदेऊ र त।
भान्जाको नाम गरेर तिमीले पनि खानु पाएको थियो, किन त्यसो भनेको?
बिहान बिहान बाँच्ने बाँच्ने बिहान बिहान।
लु है लु, अलिकति गर्मी भएछ, गर्मीको साथसाथै अलिकति
खै कता गयो त गङ्गा?
बोलाउ न फुपूलाई।
त्यसो खाँदैन क्या।
क्वाप्प लागेर आइसक्रिम पनि हालेर खाइदिनु पर्ने हुन्छ। लु है,
यता आउनु त मेरो राजा, म त हरायो होला
त्यस्तो खाले अब।
आउँदैन मगाउँछु खान हामीलाई रिस लाग्छ नि।
मऱ्यो होला भनेर
आमामामा, गर्मी नि के साह्रो गर्मी भयो लाग्यो कि तराईमै गएर बसेको जस्तो लाग्यो ओऱ्यो।
हँ? यो हाल्दिनँ, त्यस्तो धन्दा छैन मसँग, त्यस्तो कारबारै मसँग चल्दैन।
हुरुरु एकछिन त पानी परिरहेको थियो हो, अब एकछिनमा पानी पऱ्यो ओऱ्यो, तर त्यस्तो ठुलो पानी परेन।
बाबा, मलाई 150 दिनु न।
ठ्याक्क लु है। ल हेर्नुहोस् मैले अब आइसक्रिम हालेको तरिका मैले जाने कि जानेन
कतिको रिचार्ज हालिस छ है?
नयाँ चाम्चुम्चु
कमेन्ट गर्नु ल।
5 दिनको तान न 7 दिनको तान, मबाट त्यस्तो कारबार हुँदैन।
ल यो फर्स्ट कसलाई हो यो आइसक्रिम फर्स्ट?
मेरो भान्जालाई अलिक भोलि चुली
आमामामा, अझै हिमचुली बनाइदिनु ए बरुलाई।
चिप्लेर मेरो भान्जा तल।
भान्जा चाहिँ घिचेर थिचेको जस्तो छ फेरि।
त्यसो नभन्नु मेरो भान्जालाई।
यसरी आमामामा सबै पग्ल्यो त।
मेरो भान्जा पनि हो, ज्वाइँ पनि हो।
यो के हो? 24 लभ चक्लेट हो उ त हो क्या हो?
भेनेला
ए ओ भेनेला।
ऊ आफैले चिया छानेको हो, कोही के हो।
लु है लु है लु, योभन्दा धेरै चुचुलो हिम चुचुरो खानु हुँदैन।
ठिक गर्यो तिमीले।
हिम चुचुरो खायो भने अनि फेरि अनि सघामाथा भएर हिउँ पग्लेर चिप्लेर लड्छ,
दादालाई मलाई यत्रै।
खानेन?
पहिरो जान्छ।
बाबु चुइछ उताबाट।
पहिरो जान्छ भन्छ। ल न है, ल ल ल छिटो छिटो यहाँ।
गङ्गा।
हँ?
आइसक्रिम खाने अनुहार।
ल म आइसक्रिम बनाउँदै गर्छु ल साथीहरू, त्यसपछि भेटौँ ल। लु है, हामी त यो साथी हो आइसक्रिम खान थालेको गरेको, गर्मी धेरै भएर होला यसरी पग्लेर गएको छ हेर्नु नि, चट्ट
बिहान हस्पिटल जान्थेन, त्यो बसमा कति राम्रो राम्रो नेपाली गीत लगाएको है। नेपाली पहिले पहिले त्यो के हाम्रो बिहाको तिमी सँगै जाउला कान्छा जिन्दगी बिताउला कस्तो राम्रो राम्रो लगाएको के।
पग्लिनु गएको छ आइसक्रिम। यहाँ यता छ, यता खाँदै हुनुहुन्छ, यता केटा आमा त अब खानुहुन्न, त्यस्तै हो।
कति गीत बजाएको? कस्तो आनन्द आएको दिँदा होला मलाई त्यस्तोमा त।
मैले सँगसँगै गीत गाएको के बिहान
त्यही एक डब्बा आइसक्रिम चिरिप्प यहाँ यस्तो।
खै त कलेज अर्को हो।
कहाँ बस्यो कुन्नि एकजना।
जाने अब उहाँ 7:30 बजी पुग्यो।
ए
यो खान्छु म पनि, यो खान्छु।
त्यति आइसक्रिम कति दिँदैछ?
2,80,000।
खानुहोस् न खानुहोस्, त्यहाँको डब्बा पनि चाट्नुहोस्।
कति
कस्तो लाग्यो त भदैनी?
एकदम मिठो।
मिठो मिठो नलाग्ने को छ? भदा हो? यता भदालाई मिठो लागेन? उता छोरालाई नि मिठो लागेन?
ओइरहेछ मिठो खाना।
मिठो लागेन तिमीलाई?
कस्तो छ?
के भन्छ?
मुखभरि हालेछ, मिठो छ अरे।
खायो खायो खायो, दुईवटा ढुङ्ग्रो सिधायो अरे है, र पनि मिठो लागेन अरे।
त्यही अगाको पाउँदै चिम्टी त।
यस्तो यस्तोहरू त छन्, खाइसकेपछि मिठो लागेन अरे।
ल मैले भने
मिठो लाग्यो।
मिठो लाग्यो? गुड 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 हो, म त मिठो लागेन भनेर सुने त।
त्यो लिमन के पिरो हालेको त बाहिर छ।
Hello, good morning, good morning छ हजुर सबैजनालाई। म चाहिँ हिजोको भिडियोलाई चाहिँ फेरि म कन्टिन्यू दिँदैछु। अब चाहिँ अहिले बिहानको चाहिँ 7 बज्न थालिसक्यो। अब तातो पानी त खाइसकेँ। अब फेरि अब बिहान बिहान त के खाने, अब हुनु त अब धेरै जसो चिया लभर अब कफी लभर हुन्छ कि, तर म त्यसमा चाहिँ पर्दिनँ। मलाई त भयो भने ठिकै छ, नभए पनि ठिकै छ। त्यही भएर चाहिँ अब अलिकति अब आमालाई र भाउजूलाई चाहिँ नि बिना चिनीको चाहिँ नि चिया निकालिदिएको छु। अब अलिअलि कम्ती कम्ती, धेरै चिनी त म पनि खाँदिनँ, अनि हल्का चिनी हालेर चाहिँ म नि अब चिया बनाउँदैछु दिदीलाई र मलाई। ल यस्तो घाम लागेको गरेको छ बिहानै बिहानै 6:30 बजेको टाइममा। अब म चिया बनाउने छु अनि त्यसपछि खानेछु। यहाँ चाहिँ नि भाउजूलाई चिया रेडी पारिदिएको छु, चिया सेलाइसक्यो भाउजू। अनि त्यसपछि अब म चिया बनाउँदैछु। यत्तिको छ, चिया उम्लिँदैछ। अब त्यसपछि यो चाहिँ हामी दुईजनालाई दिदीबहिनीलाई अलिकति कम्ती नै छ, चिनी हालेको गरेको, धेरै चिनी पनि खानुहुन्न, स्वास्थ्यलाई राम्रो हुँदैन भन्ने कुरा। त्यही भएर अब चिया म यसो चिया हाल्दैछु। ल चिया चाहिँ नि यत्तिको छ। ल हेलो गुड मर्निङ सबैजनालाई।
Good morning, good morning.
यहाँ हेर्नु न चिया त झुस्सी छ मामा, यतो चिया त खाइसक्दैन, तर यो चिया चाहिँ नि यो चिया चाहिँ अब अहिले एकछिनपछि म खान्छु यसो।
पैसा लाग्यो, पैसा तिरे हो कि पैसा लाग्यो।
त्यसपछि अब अलिकति धेरै भयो होला, अब अरूलाई दिनु पर्ला। ल खाएको ल चिया पनि ठिक्क भएछ है। चिनी धेरै चिनी खानु हुँदैन। आमामामा अब आज हाम्रो भदा सोल्टिनीको छोरो चाहिँ नि अब आज चाहिँ कता पूर्व जाने रे क्या, झापातिर। कहाँ हो रे आमा त्यसको घर?
खै झापा बाहुने बाहुन बाहुन
ए झापा बाहुन्ने रे, भाउन्ने हो कि बाहुन्नेमा अब उसको ठुलो बा अब लिन आउनु हुने रे यता जडीबुटीसम्म। अनि त्यही भएर अब जानलाई चाहिँ अब एक हप्ताको छुट्टी छ होइन, त्यही भएर अब केटाकेटी अब घर जाँदाखेरि त अलिकति रमाइलो खुसी भइहाल्छ नि भनेर चाहिँ जानलाई चाहिँ तर्खर गर्दैछ। अब मेरो भदा पनि जाने भयो, अब एकचोटि अब शनिबारतिर आइपुग्छ अरे, आफ्नो घरबाट फर्किन्छ अरे पूर्वबाट।
आइतबार स्कुल लाग्छ नि,
आइतबार स्कुल लाग्ने अरे। सबैजनाको अब अहिले फर्स्ट इक्जाम चलेर सिद्धिएको छ नि त, अनि त्यही भएर सबैजना चाहिँ अब छुट्टीको बिदामा चाहिँ अब कोही घर जाने कोही कता कता जाने भएर ओरेर चाहिँ अब ऊ पनि घर जाने बाहुन्ने भनेर चाहिँ नि जानतर्फ गर्दैछ, रेडी हुँदैछ भनौँ न। ल अब यस्तै छ, चिया खाइयो बस्यो त्यस्तै छ।
डोनट खाने भए खाऊ।
अब अहिले एकछिनमा हेरौँ अब के के खानु मन लाग्छ उसो होइन। लु मेरो भदालाई शुभ यात्रा, राम्रोसँग जानु ओर्नु ल। कहाँ हो रे भाउन्ने?
छोराको नाम के राखेको?
विराटनगर।
होइन घर कहाँ हो त तिम्रो?
त्यही विराटनगर।
विराट, विराटनगर भाउने होइन?
नगर।
विराटनगर, तेरो घर विराटनगर हो?
भाउने होइन?
अँ।
अनि त झापा भाउने।
रुन्छ कि रुँदैन धेरै?
ल राम्रोसँग जानु ओर्नु मेरो भद्रे। ल राम्रोसँग जानु, शुभ यात्रा छ। भोलि आज के भयो, सोमबार भइहाल्यो के अरे, अब शनिबार समय पस्ने होला, शनिबार फर्किने होला, आइतबारदेखि त स्कुल छ नि त फेरि। ए भ्याकेसन छुट्टी भएर चाहिँ नि अब जान थालेको। अनि यहाँ मेरो भदैनी पुऱ्याउनु जान थालेको छ, राम्रोसँग पुऱ्यायो ल भाइलाई। ल ल बाई बाई।
तिम्रो छोरी त
पानी सानी तिर्खा लाग्छ ओर्छ, प्लास्टिक बोकेको छ कि छैन?
तिम्रो नानी त
उल्टी आउँछ भने होइन?
त्यसकै गाडीमा दिन्छ।
दिन्छ?
सन्चो कि लाग्छ तिम्रो नानीहरूलाई पनि?
ए लु प्लास्टिक सलास्टिक गाडीमा दिन्छ भनिसकेपछि ठिकै छ, राम्रोसँग जानु, आइडी कार्ड
आइडी कार्ड बोक न।
होइन, त्यो घर जानु लागेको पूर्व
बोकेर जा।
त्यो आकाश
तेरो ठुलो बाबाको नम्बर छ तँसँग?
फेरि भयो अँ
गाई आउँदैछ नि त यता मकलबारीबाट
छ नि।
त्यही ट्याबबाट फोन गर्नु ओर्नु, अनि धेरै चाहिँ वाक वाक नगर्नु ओर्नु, फेरि वाक वाक गरेपछि यस्तो नामले जू पनि फेरि जान्छ त, फ्याँकेको फ्याँके गरेर।
जरबुटीसँग पुऱ्याइदिनु।
आमामामा झोला त कम्ता ठुलो त छैन त, यता आइज न, यो झोला त कम्ता ठुलो छैन, स्कुलको ब्याग हो।
40 रुपियाँ दिनु होइन।
ल अब यसमा चाहिँ नि यो झोला यत्रो ठुलो बोकेको छ मेरो भदाले, यो झोलाभरि कोसेली ल्याउने होला पूर्वको कोसेली होइन त?
हराउला नि फेरि।
पूर्वको कोसेली अब ठुलै झोला बोकेको छ, कोसेली ल्याउने होला पूर्वको हाम्रो भद्रेले।
पेटा लिएर आइज।
पेडा
अब मलाई हेर हेर किल्चेको दिदीलाई के गर्नुपर्छ दिदीलाई किल्चेर?
साडी।
हो लु दिदीभन्दा ठुलो भइसक्यो गरेर सँग जाऊ ल बाई बाई, ल बाई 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 भन्दै यहाँ नानी चाहिँ पुऱ्याउनलाई जडीबुटीसम्म बाई।
नजानु है ल, वारी नै वारी नै बस्नु है, पारी नजानु ल। अनि यसको ठुलोबालाई फोन गर्नु।
पेटा लिएर आइज, हल्लाउँदै फेरि बाजेको पेटा।
अँ ल है गयो ओऱ्यो, भ्याकेसन मनाउन गयो मेरो भद्रे पनि। अब के गर्नु र केटाकेटी भइसकेपछि यसो अब आफ्नो घरतिर जानु मन लाग्छ है आमा।
भ्याकेसन पनि बेलैमा
अन्त भयो ओऱ्यो।
अनि फोन नम्बर कसले
गरे भए त हुन्थ्यो नि।
ल है साथीहरू, अब मैले चाहिँ यहाँ खाना बनाउँदैछु। अब मैले चाहिँ यहाँ खाना पकाइसकेको गरेको छु भन्नाले यहाँ मेरो चाहिँ यहाँ माम पाक्दैछ। अनि मैले यहाँ पुरा यहाँ अब हेर्नुहोस्, यहाँ मैले तरकारी पकाइसकेको छु। यहाँ दाल छ, यहाँ माम पाक्दैछ है। अनि यहाँ अब टमाटरको अचार बनाउनु थालेको, दाल भात, दाल तरकारी पाकिसक्यो, भात सिटी लाग्नु बाकी छ। यहाँ म अझ ठ्याक्क लगाएर यहाँ टमाटरको अचार हेर्नु न, यहाँ यसरी नुन खोर्सानी फ्राई गरेको खोर्सानी, नुन खोर्सानी अनि यो धनियाँ हालेर चाहिँ नि यहाँ ट्याक्क लगाएर यहाँ टमाटर अचार बनाउने छु म चाहिँ नि। अझ लसुन प्याज चाहिँ छैन कि, अब लसुन प्याज खाइँदैन आज त, आजको दिनमा, त्यही भएर चाहिँ यहाँ टमाटरको अचार बनाउँदैछु। लु हेर्नुहोस् कति रातो देखेको छु लु, तर पिरै मिठो हुन्छ क्या अचारहरू चाहिँ होइन, त्यही भएर। ल है साथीहरू, यतिको चाहिँ अब टमाटरको अचार चाहिँ सिलौटोमा स्वाइँ स्वाइँ गरेर पिनेर चाहिँ खानुपर्ने हुन्छ। को कोलाई मिठो लाग्छ ओर्छ यो टमाटरको अचार। अनि भात त फोके भात त यति मिठो यति दामी लाग्छ कि आमामामा लाग्छ कि अरूको तरकारी र दालै चाहिँदैन ओर्दैन, त्यस्तो मिठो लाग्छ ओर्छ। अब भात पाक्दैछ, तरकारी दाल पाकिसक्यो। अब यो टमाटरको अचार स्वाइँ स्वाइँ यसरी सिलौटोमा पिनेको त टेस्टै बेग्लै हुन्छ नि, मिठो हुन्छ। हेर्नुहोस् न कस्तो मिठो, हेर्दाखेरि खाउँ खाउँ लाग्दो यस्तो बनाएर पिन्दैछु कि म। अब त्यसपछिको बादमा चाहिँ अचार मेरो सिलौटोमा पिनेपछि चाहिँ रेडी हुन्छ। ल बन्द। ल है साथीहरू, खानपिन गरिसके पछि एकछिन आराम गरिवरी त फेरि यहाँ खाजाको बन्दोबस्त भइसकेको गरेको छ, यहाँ हुँदैछ। आज हामी चाहिँ तराईको दालपुरी क्या, दालपुरी कतिलाई याद होला है, तराईमा बस्ने मान्छेलाई प्रायः जसोलाई याद होला। मेरो अब तराईमा बस्ने आफ्नो आफन्तहरू या मेरो साथीभाइहरू बहिनीहरूले हेरेको छ भने चाहिँ नि हामीले आज दालपुरी बनाएर खाएको छु। यदि बसन्तीले हेरेको छ भने चाहिँ नि हामीले पनि दालपुरी बनाएर खाएको छ है।
आइज है बसन्ती दालपुरी खान,
यहाँ आमाले के भन्नुहुन्छ? ल आमा,
दालपुरी खान आइज है नानी बसन्ती।
यहाँ दालपुरी खान आइज है भनेर आमाले भन्नुभएको छ। यहाँ मजाले यहाँ दालपुरी यहीँ दालमा चाहिँ नि अब यो दाल चाहिँ उसिनेर ओरेर चाहिँ नि यो जिरा र यो सुकेको खोर्सानीले झार्नुपर्छ होइन आमा, अनि नुन हाल्नुपर्छ हल्का।
खोर्सानी
अनि यहाँ चामलको पिठोमा चाहिँ नि यसरी पुरी बनाउनु पर्छ। यो चामलको पिठो हुन त अब यो के अरे चामलको पिठोमा झन् मिठो हुन्छ आँटाको भन्दा होइन।
हुन त गाउँको नि हुन्छ तर चामलको मिठो।
गहुँको पनि हुन्छ तर गहुँको भन्दा चामलको झन् मिठो हुन्छ। यहाँ दालपुरी बनाउनु हुने यहाँ आमा हुनुहुन्छ। अनि यहाँ म चाहिँ नि यहाँ उतो गर्दैछु क्या, पुरी हाल्दैछु यहाँ। फर्काएको बाबु तिमीले? यहाँ दाल चाहिँ अलिक पुरी चाहिँ फुटेछ रहेछ, प्याट प्याट गरेर यसरी यसरी बनाएको छु। यहाँ एक पिस भइसकेको छ। यसरी ट्याक्क लगाएर ओरेर दालपुरीको यहाँ बन्दोबस्त हुँदैछ। साथीहरू को खानुहुन्छ ओर्छ, यदि मनपर्छ ओर्छ भने अवश्य नै
सम्पर्कमा आउनु होला।
सम्पर्क गर्नुहोला। गुरुङ हाउसमा चाहिँ नि हजुरलाई स्वागत छ। चटपटे खानुहुन्छ कि पानीपुरी खानुहुन्छ कि दालपुरी खानुहुन्छ कि सम्पर्क गर्नु ल। के के खानु मन लाग्छ ओर्छ हाम्रो यहाँ आमा शशि गुरुङले बनाउनुहुन्छ होइन आमा त?
बनाउँदैछु नानी।
बनाउँदैछ, बनाउनुहुन्छ ओर्छ, अर्डर दिनुहुन्छ, अर्डर दिनु ओर्नु। यसरी दालपुरी ट्याक्क लाएर ओरेर यहाँ ट्याक्क लगाएर यहाँ हाम्रो आमाले बनाउनुहुन्छ।
खै आमाको मोबाइल आमा?
यहाँ हेर्नु न सेनाहरूको खायो सुत्यो बस्यो ओऱ्यो। यहाँ यसरी यहाँ यता दालपुरी खाने मान्छेहरू यता छ यता छ, खायो सुत्यो, दन्दान पङ्खा बाल्यो, यत्तिकै छ लु। यिनीहरू
त्यो टाउको दुखिरहेको छ।
दालपुरी खायो रेडी भएपछि चाहिँ खाने आउने होला यिनीहरू, मिठो लाग्छ फेरि सबैलाई मनपर्छ फेरि दालपुरी।
खै त कहाँ रहेछ आमाको मोबाइल नानी?
त्यता भाउजू बस्नुभएको छ पसलमा, अब उताबाट काका काकी आइरहनु भएको छ।
छैन होला।
अनि उता पेप्सीबाट दिदी नानी पनि आउँदैछ।
आमा खोइ तपाईँको मोबाइल छैन त उता पसलमा
अब यहाँ यसरी अब यो चाहिँ नि भइसकेको छ,
कहाँनिर? भित्र छ।
यो चाहिँ नि रातो भइसकेको छ। यसरी ट्याक्क लगाएर रातो रातो भएपछि निकाल्ने, यसरी ट्याक्क लाएर। ल हेर्नु हाम्रो भदैनीले चटपटे बनाएर आज दुलो चटपटे बनाएर पिरो पारेर खान थालेको अरे, हो कि होइन?
घरमा त्यत्रो पानी पुरी दालपुरी बन्दैछ भित्र होइन। म चाहिँ दालपुरी खाएको एकदम मिठो भएको छ, एकदम टेस्टी। दालपुरी खाँदैछ।
मिठो भएको थियो, मैले चाखेँ।
फेरि दालपुरी मिठो भएको छ। फेरि गिलो चटपटे खानु मन लागेर लु हेर्नु त, आज चटपटेवाली भएको छ। भँदैन मिठो लाग्छ पुरी।
हजुर। एकदम।
पुरी रे अनि यो चटपटे, बाफ्रे बाफ।
त्यही भने।
ए मेरोले पो अर्डर गरेको।
त्यही भएर बनाइदियो। हजुर।
दादाले अर्डर गर्दाखेरि अब ऊ बहिनीले पिरो चटपटे गिलो चटपटे बनाएपछि बाफ्रे, यसले अर्डर गरेर यसले अर्डर गर्दाखेरि यो बहिनीले बनाउँदो रहेछ।
यो हालिदिनु।
यिनीहरूकै छ दसैँ, यिनीहरू यहाँ पुरी खाँदैछ, यता यिनीहरूको पो छ त दसैँ, बाफ्रे बाफ। त कान्छी दिदी आउनु र यहाँ भद्रेले खानु नि त नि। आमामामा माइजू भान्जा भदैनी भदा मिलेर मलाई त कस्तो मुखभरि पानी आयो हो त्यसको गन्धले गिलो चटपटेको। हेर्दै आहा, मुखभरि पानी परेको चटपटेको थुको थुक आउँछ।
मिठो भयो है, मिठो भयो है। टक्क चुस्दै खाएको।
हर हर बास्ना आउँछ हेर, यत्तिकै चाहिँ खानुपर्ने हुन्छ है। ल है ल, ह्याप्पी चटपटे। ल है ल है, खाऊ है खाऊ है। म गएँ पुरी बनाउनलाई, पुरी बनाउँदै थिएँ। ट्याक्क लगाएर यहीँ चटपटे खाँदैछ, लाल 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 चटपटे बनाउँदै हर हर मिठो बास्ना छ। यहाँ हाम्रो चाहिँ यहीँ पुरी बन्दैछ, दालपुरिया यति भइसकेको छ। ट्याक्क लगाएर चाहिँ नि यहाँ प्रेसर जाँचेको रे।
खै दिदी म यो सुन्छु।
यहाँ प्रेसर हेर्न थालेको सबैजनाको नर्मल रहेछ, मेरो पनि नर्मलै छ, सबैजनाको नर्मल छ। यहाँ अब डक्टर आएर, यहाँ डक्टर त होइन, भर्खर अब नर्सिङ पास भएर चाहिँ बसेको छ। अब ऊ अब जब एप्लाई गर्दैछ होइन हाम्रो नानीले, अनि त्यही भएर चाहिँ यहाँ सबैले प्रेसर हेर्दैछ हाम्रो नानीले। रियासना त यता छ, रियासनाको पनि भविष्यको त्यही होला होइन। यता रिमिसा गुरुङ, यहाँ भाइहरूलाई चाहिँ ट्याक्क लाएर गरेर प्रेसर चाहिँ जाँच गर्दैछ।
ओइ
अब हेरौँ उमाङको प्रेसर कति रहेछ।
कति टाइट हुन्छ यार।
यहाँ दिदीले चेकअप गर्दैछ प्रेसरको।
110/70।
110
10।
मेरो नि 110 हो।
110/70। अनि ल त यो भाइको अब भाइ अलिकति
रोनिकले त पहिले नापिसकेको छैन होइन, थाहा छ कस्तो हुन्छ भनेर है।
उठ बाबु नानी,
यो के भयो यो र
यसले जाँचिसकेको छ पहिले चेकअप
गएको छैन पहिला।
सेकेन्ड टाइम हो यसको यो।
हो?
मेरो चाहिँ थर्ड टाइम।
तिम्रो चाहिँ फर्स्ट टाइम होइन?
म चाहिँ मेडिकलमा दुईचोटि नापिसकेँ।
110 बाई
कति थियो दिदी?
70।
110 बाई 70। दादाको 100 बाई 70, 110 बाई 70।
टाइट रे आयो आयो आयो।
चुप लागेर बस्न, प्रेसर नाप्ने बेला
अब कान्छाको कति हुने रहेछ हाम्रो भद्रेको?
फुलेर
उयो कस्तो टाइट हो।
यहाँ हामीहरूको सबै चाहिँ नर्मल छ। आमाको काकीको दिदीको झन् नर्मल, जेठी दिदीको झन् अहिले नर्मल भएर आएको छ।
हातै फुल्ला जस्तो भइसक्यो।
ए नर्मल लो भएर आएर रहेछ।
लो।
अब यहाँ
कसरी थाहा हुन्छ? यो त घट्दै गयो त फेरि।
कति भएर रहेछ देखायो
रोनिकको 9 रे
के नयन
90।
90/60।
90 बाई 60।
बच्चा हो नि त्यही भएर।
ए त्यसो भने यसको अलिकति कम्ती रहेछ भन्दै अब खाजा साजा सबै रेडी भइसकेको गरेको छ।
सबसे ठिक त यसको त। जाऊँ न ठुलोले ल।
भर्खरमा पनि बनाएर रेडी भएर तयार पारेर चाहिँ यहाँ पङ्खामा हावा खाँदै बस्दा थिएँ नि त।
हामी चाहिँ रिङ नेपाल गएको छैन।
कुनवाला?
अब त्यही भएर अब यिनीहरूले चाहिँ अब प्रेसर पनि चेकअप गऱ्यो
कति धेरै ब्रान्च छ त? कुनवाला?
हामी त चादर गढी गएको।
अरे, ठिक्क नर्मलै छ। मेरो जहिले नै भर्सक भन्यो भने लो नै हुन्छ।
मैले दुइटा किनेँ, दिदीले दुइटा किने।
अनि त्यही छ, यिनीहरू अब यतिकै बसेको छ।
रिङ नेपालको थुप्रै ब्रान्च छ कि अहिले त।
पुतली सडक, भक्तपुर।
अब म खाजा हालिदिनुपर्छ यताउति गरेर।
देख्न सबतिर देखेछ कि, तर गएको छैन।
यहाँ पुरा यहाँ चाहिँ नि अब यहाँ रेडी भइसकेको छ, यहाँ पनि रेडी भइसकेको छ। यो चाहिँ नि अब
के
यो चाहिँ नि मेरो भदाले खाँदैन नि त, त्यही भएर उसलाई चाहिँ सादा पुरी बनाइदिइसकेको छु। यहाँ पुरी रेडी भइसकेको छ, यसरी यहाँ तरकारी रेडी भइसकेको छ। अब खानेको तर्ख। हाम्रो आजको खाजा दालपुरी अनि यो चनाको घुग्नी। यसरी सबैजना दिदी नानी अनि यता पनि नानी, अरूहरूलाई बोलाएको ओरेको काकी आमा दिदी उता छ माइली दिदी। अब हामी चाहिँ यसरी दालपुरी खाइदिने हो। एकदम मिठो लाग्छ। तराईतिर चाहिँ प्रायः जस्तो दालपुरी नै बनाएर खान्छ ओर्छ। मिठो छ, मिठो छ, मिठो लाग्यो।
बब्बा।
ल यसरी दालपुरी घुगुनी। मजाले खाऊ ल, पिरो पिरो पारेको छ। यो दुईजना आइपुगेको छैन, दुईजना राखिदिएको गरेको काका काकी र भतिजनीले। काकी र भतिज कस्तो बिजी भयो पसलमा। आमामामा, हामी चाहिँ खान्थ्यौँ हो। ए साँझ पऱ्यो ओऱ्यो, आमाले पनि साँझ बत्ती बालिरहनु भएको छ। यता माइजू भाउजू के खोजिरहनु भएको ओरेको छ। हामी चाहिँ नि यता भदैनी यहाँ, म यता छु। अब अघि नैको हजुरहरूलाई देखाइहालेको छु दिनभरि हामीले के के गरेको, यसो गऱ्यो भने दालपुरी बनायो, खायो ओऱ्यो होइन त।
हो, रमाइलो गरे।
अनि यताउति गऱ्यो, रमाइलो गऱ्यो। यताउति गरेर चाहिँ अब फेरि के के किन्ने भनेर चाहिँ फेरि चोकतिर पुगेर ओरेर चाहिँ भर्खरै आइपुगेको। अलिअलि सिमसिम पानी परेको थियो, बर्खायाममा त पानी पर्ने त भइहाल्यो होइन। त्यही भएर के किनेको अरे ऊ त के यो काँटा अनि अर्को अनि मोबाइल यो के भने के हो र यो?
यो मोबाइलको चाम। मोबाइलको चाम।
किनेको गरेको। अब त्यस्तै थियो है। यताउति गरेर ओरेर किनमेल गरेर ओरेर आइयो ओऱ्यो।
छिरोक्सी ल।
अनि के गर्नु बिर्स्यो, के गर्नु बिर्स्यो भनेको त अब भिडियो इन्ड गर्नु बिर्सेछ, के गर्नु त अब।
कति डब्बा?
हजुर सामान फेरि बिदा गर्नु माग्नुपर्ने नै थियो। त्यही भएर अहिलेसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। यदि मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.